नमस्कार साथीहरू, सङ्घीय लोकसेवा आयोगको नायब सुब्बा तथा खरिदारको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 15 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले अब खुल्ने सङ्घीय नायब सुब्बा वा खरिदारको तयारी गरिरहनु भएको छ भने तपाई 5 रुपिज पर सेट डेली अनलाइन इक्जाममा सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईले वाट्सएप गर्न सक्नुहुन्छ है त। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, सबैभन्दा धेरै खोज गरिएको उपग्रह कुन हो? लिडा, युरोपा, ग्यानिमेड र चन्द्रमा भनेर दिएको छ। यसको राइट एन्सर हो अप्सन डी चन्द्रमा। एसिया र युरोप दुवै महादेशमा पर्ने तर युरोपेली राष्ट्र मानिने देशहरू कुन कुन हुन् भनेको छ। रसिया र इजरायल, रसिया र टर्की, टर्की र लेबनान, इजरायल र टर्की भनेको छ। यसको राइट एन्सर हो अप्सन बी है त, रसिया र टर्की, जुन चाहिँ एसिया महादेशमा पनि छन् र युरोप महादेश दुवैमा फैलिएका छन् है त। त्यसपछि हेर्छौँ क्वेसन नम्बर 3 मा रहेको छ, समूह आई र आई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यता चाहिँ नदीहरू दिएको छ र ती नदीहरू कुन सागर वा महासागरमा मिसिन्छन् त, अन्त्य हुन्छन् त भनेको है त। डेन्युब कृष्ण सागरमा नै हो, अमुर नदी हो है यो, अमुर चाहिँ प्रशान्त महासागरमा, नाइल नदी भूमध्य सागरमा भइहाल्यो हैन, युराल नदी क्यास्पियन सागरमा चाहिँ के हुन्छ त, विलय हुन्छन्। यसको मतलब एकको एकै भयो, 1 2 3 4 क्रम सही छ है त, सिधा सिधा छ, अप्सन ए यसको राइट एन्सर। 4 मा हेर्छौँ, भैरवकुण्ड कुन जिल्लामा पर्दछ? रसुवा, मुस्ताङ, मुगु, गोरखा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए रसुवामा पर्दछ है भैरवकुण्ड। दिएका भनाई विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना हो भनेको छ, यो ठिक छ। रूप्से झरना म्याग्दी जिल्लामा पर्छ, यो पनि ठिक छ। दुईको पनि। सबैभन्दा बढी स्थानीय तह भएको हिमाली जिल्ला धादिङ हो भनेको छ, यो पनि के छ त, ठिक छ। विश्वको सबैभन्दा सर्वोच्च स्थान नेपालमा पर्दछ जसको उचाइ समुद्र सतहबाट 2928.7 फिट रहेको छ भनेको छ। अर्थात् यो कुरा गरिएको यहाँ सगरमाथाको हो। सगरमाथाको उचाइ फिटमा कति हो त भन्दा 29031.7 हो हैन, 29028 छ, यो पुरानै छ। सो यो चाहिँ के भयो त, गलत भयो। अब राइट एन्सर के हुने भयो त, 1 2 र 3 मात्र ठिक, अप्सन डी है त। यो 4 को चाहिँ गलत भयो। यसको करेक्ट हुनको लागि कति हो त भन्दा 2931 पोइन्ट तपाईँको 69 भन्छ अथवा 7 भन्ने भयो है, त्यही हो है त। नेक्स्टमा हेर्छौँ, तल उल्लेखित कथनहरू मध्ये सही भनाई छनौट गर्नुहोस् भनेको छ। फुलचोकी, ठोसे, चितवन, मार्फा, बन्दीपुर आदि स्थान फलाम उपलब्ध हुने स्थानहरू हुन्। फुलचोकी ठोसे हुन् है, यो चितवन पनि फलाम पाउँछ। मार्फा, बन्दीपुर यी के हुन् त, तामाको लागि हो भनेपछि यो त मिक्स भयो है, यो मिलेन। नेपालको सबैभन्दा यहाँ हामीलाई चाहिएको सही बनाइयो। नेपालको सबैभन्दा बढी वन क्षेत्र भएको जिल्ला अर्घाखाँची र कम वन क्षेत्र भएको जिल्ला काठमाडौँ हो भनेर भनेको छ। नेपालको सबैभन्दा बढी वन क्षेत्र भएको जिल्ला अर्घाखाँची हो, यो ठिक छ। कम वन क्षेत्र भएको भक्तपुर, यो गलत भयो। लाङटाङ हिमनदीको लम्बाइ 20 किलोमिटर मात्र, यो यहाँ 30 किलोमिटर छ, यो गलत भयो भनेपछि राइट एन्सर हुने भयो अप्सन डी है त। बुलबुले ताल हैन, सिमराखानी दह, मुरली दह, खौदह यी सबै ताल तथा कुण्डहरू सुर्खेत जिल्लामा पर्छन् है, सुर्खेतमा नै पर्छन् है त। अप्सन डी यसको राइट एन्सर भयो। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर रहेको छ 7। नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् भने कतिवटा मध्यवर्ती क्षेत्र रहेका छन् भनेको छ। 12वटा, 13वटा, 14वटा, 10वटा भनेर दियो। यसको राइट एन्सर हो अप्सन बी 13वटा चाहिँ हाम्रो के छ त, मध्यवर्ती क्षेत्रहरू रहेका छन् है त। मध्यवर्ती क्षेत्र भनेको चाहिँ यिनी राष्ट्रिय निकुञ्ज लगायतका हैन, यिनीहरूको अलि नजिक नजिकको भाग जो चाहिँ मानिस र के त राष्ट्रिय निकुञ्ज बिचको दूरी हो है त। त्यो पनि संरक्षित जस्तै क्षेत्र, संरक्षित क्षेत्र नै हो। त्यो चाहिँ अब 81 जस्तो मान्छेको घरसँगै राष्ट्रिय निकुञ्ज जोडियो भने त त्यहाँ खतरा हुन्छ भन्ने हेतुले त्यसरी राखिएको हुन्छ है त। यो चाहिँ भयो 7 नम्बरको क्वेसन। 8 नम्बरमा जान्छौँ हामी। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। युफ्रेटस ग्रिटिस नदीको दोभानमा रहेको सहर बगदाद हो, ठिक छ है। अनि इतिहासमा प्रसिद्ध सभ्यताको हरप्पा रवि नदीको किनारमा अवस्थित छ। इतिहासमा प्रसिद्ध सभ्यताको हरप्पा है रवि नदीको किनारमा अवस्थित छ भनेपछि हरप्पा भन्ने चाहिँ कहाँ रहेको छ त? रवि नदीको किनारमा छ। यो चाहिँ के हो त? सभ्यता है त, एउटा सभ्यता सहर जसरी भन्दा पनि भयो। इन्दुज भ्याली सिभिलाइजेसन जसलाई हरप्पाको सभ्यता भनिन्छ, यो ठिक छ है। सिभिलाइजेसन हुने सभ्यता नै हो। इन्दुज भ्यालीको सभ्यता चाहिँ हरप्पाको सभ्यता नै भनिएको हो यो है त। यो इतिहासबाट सोधेको क्वेसन हो। 37 कानुनलाई एकै ठाउँमा बनाइएको कारण म्याग्ना कार्टालाई 37 कानुनको सङ्ग्रह पनि भनिन्छ, यो पनि ठिक छ। अप्सन डी यसको राइट एन्सर, सबै सही हुने भए। नेक्स्टमा जान्छौँ। तल दिएका कथनहरूमा कुन कथन गलत रहेको छ पत्ता लगाउनुहोस् भनेको छ। अब चाहिँ हामीलाई यहाँ गलत कथन पत्ता लगाउनु पर्नेछ। गोपाल वंशको शासन केन्द्र माता तीर्थमा रहेको थियो, ठिक छ। गोरखाका प्रथम राजा दर्बे शाह पनि हुन्, ठिक छ। नेपालका प्रथम राजाहरू गोपाल वंशी थिए होइन, नेपालका प्रथम राजाहरू गोपाल वंशी नै हुन् र गोपाल भन्नाले चाहिँ गाईपालक समुदाय भन्ने बुझिन्छ, ठिक छ। गाई पाल्थे होइन गोपालहरूले। गोपाल वंश बलरामका सन्तान थिए भनेको चाहिँ श्रीकृष्णका सन्तान हुन्। अप्सन डी मिलेन, डी राइट एन्सर हुने भयो है हाम्रो लागि। सन्की महाराज उपनामले चिनिने राजा को हुन् भनेको छ राजेन्द्र वीर विक्रम शाह, सुरेन्द्र वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह भनेर भनेको छ। यसको राइट एन्सर के हो त साथीहरू भन्दा सुरेन्द्र वीर विक्रम शाह, अप्सन बी यसको राइट एन्सर है। समूह आई र आईबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यता धर्म दिएको छ, जनसङ्ख्या कति प्रतिशत रहेको छ त भनेर भनेको। जस्तो अब यहाँ सी बौद्ध दिएको छ, बौद्धको 8.21 होइन, यहाँ दिएका मध्ये अब हिन्दू बढी भयो, हिन्दू यहाँ दिएको छैन भनेपछि यहाँ दिएका मध्ये सबैभन्दा बढी बौद्ध धर्म सीको 4 हुनु पर्यो। अब यहाँ सीको 4 भएको चाहिँ एन्सर हुन्छ, यो बी र डी हुने देखियो है। अरू के दिएको छ यहाँ? प्रकृति दिएको छ त? दिएको छैन हैन, प्रकृति दिएको छैन। अर्को के दिएको छ? इस्लाम दिएको छ, इस्लाम चाहिँ 5.09 हो भनेपछि ए को तपाईँको 2 हुनु पर्यो, भनेपछि अप्सन डी चाहिँ यसको राइट एन्सर हुने रहेछ है त। सबै हेरिराख्नु पर्दैन, दुईटासम्म हेर्ने, टाइम बचाउनु पर्यो। दिएका जोडाहरूको बारेमा विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। ऋग्वेदको ए यो चाहिँ कसरी जोडा मिलाएको छ हैन, कुन जोडा सही छ कुन जोडा गलत छ हामीले त्यो पत्ता लगाउनु पर्ने रहेछ। ऋग्वेदको चाहिँ तपाईँको उपवेद, यता वेद दियो यता उपवेद भनेको छ, आयुर्वेद भनेको छ, यो ठिक छ हैन। यजुर्वेदको चाहिँ धनुर्वेद भनेको छ, यो पनि ठिक छ। सामवेदको गन्धर्ववेद ठिक छ। अर्थवेदको चाहिँ स्थापत्यवेद भनेको छ, यी सबै ठिक छन् है। जोडा क ख ग र घ सबै ठिक भन्ने अप्सन डी यसको राइट एन्सर हुने भयो। नेवार र थकाली कस्ता जाति हुन् भनेको छ, विकसित वा उन्नत हुन् होइन, यी दुईवटा, अप्सन ए यसको राइट एन्सर। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर कतिमा रहेको छ त? 14मा रहेको छ। के रहेको छ त साथीहरू 14मा भन्दा सतार जातिको कुलदेवतालाई के भनिन्छ भनेर भनेको रहेछ, ठाकुर भनिन्छ होइन। अप्सन ए यसको राइट एन्सर हुने भयो है त 14को। 15मा हेर्छौँ HDI stands for भनेको छ। HDI भनेको के हो, यसको फुल फर्म भनेको के हो, त्यस्तो कुरा सोधेको। Human development index, option A यसको राइट एन्सर। तल दिएका कथनहरूमा कुन कथन सही छन् भनेको छ। आर्थिक सर्वेक्षण 80-81 अनुसार कुल ग्राहक उत्पादनमा कुल उपभोग 92.4% पुग्ने अनुमान गरिएको छ भनेको छ, यो ठिक छ है। हाल सबैभन्दा बढी आर्थिक वृद्धि भएको प्रदेश गण्डकी हो, जसको आर्थिक वृद्धि 4.6%, गत वर्ष पनि यही थियो, अहिले पनि यही नै छ है त। अप्सन बी यसको राइट एन्सर, 1 र 2 दुवै ठिक भन्ने हुन्छ। नेक्स्टमा हेर्छौँ प्रथम पञ्चवर्षीय योजना जुन 2013 देखि 18 सम्म लागू भएको थियो को साधन विनियोजन भनेको चाहिँ यो बजेट चाहिँ 33 करोड थियो भने खर्च रकम कति रहेको थियो भनेको छ, यो चाहिँ 22 करोड थियो, अप्सन ए। भनाइ मूल्याङ्कन गर्नुहोस्। सेनाको प्रयोग गरेर सूर्यको प्रकाशद्वारा शत्रुहरूको जहाज जलाउने वैज्ञानिक आर्किमिडिज हुन्, यो ठिक छ हैन। आर्किमिडिजको मृत्यु ईसापूर्व 212मा भएको हो, यो पनि ठिक छ, अप्सन सी यसको राइट एन्सर। मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? Martin Cooper, option C. सबैभन्दा बढी वेग भएको चरा पेङ्गुइनको वेग चाहिँ 349 किलोमिटर प्रति घन्टा हुन्छ भने चितुवाको वेग कति हुन्छ? सबैभन्दा बढी वेग भएको अथवा छिटो उड्ने चरा चाहिँ पेङ्गुइन हो हैन। पेङ्गुइनको चाहिँ वेग कति हुँदो रहेछ त भन्दा 349 किलोमिटर प्रति घन्टा, एक घन्टामा त्यो 349 किलोमिटर चाहिँ उड्न सक्दो रहेछ भने चितुवा दौडनमा फेरि नम्बर 1 हो हैन, सबैभन्दा छिटो दौडिने। भनेपछि यो चाहिँ कति किलोमिटर प्रति घन्टा होला त, एक घन्टामा कति दौडन्छ होला चितुवा भनेर सोधेको। मानिस चाहिँ नर्मल मानिस चाहिँ सामान्य 5 किलोमिटर हो है, तर हामीलाई यहाँ सोधेको हो चितुवाको सोधेको। चितुवाको वेग चाहिँ कति हुन्छ त भन्दा 112 किलोमिटर प्रति घन्टा हुन्छ है त। अप्सन बी यसको राइट एन्सर हुन्छ। तल दिएका कथनहरूमा कुन कथन सही छन् भनेको छ। पारिस्थितिक पद्धति इकोसिस्टम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति बारबारा वार्ड हुन् भनेर भनेको छ। यो के हो त? सही हो हैन। ब्रुन्टल्यान्ड कमिसनको गठन सन् 1983मा भएको हो, यो पनि ठिक छ। जलमुनिको जीवन दिगो विकासको लक्ष्य नम्बर 14 सँग सम्बन्धित छ हैन, यो पनि ठिक छ। मानिस नेपालसँग रिलेटेड नभएको कुनो भनौँ भने पनि यही भयो, अप्सन डी यसको राइट एन्सर है त। नेपाल भूपरिवेष्टित राष्ट्र हो, यहाँ चाहिँ जलमुनिको अर्थात् समुद्रसँग रिलेटेड हो, नेपाल समुद्रसँग सम्बन्धित छैन अर्थात् छोएको छैन। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परेको असरबारे विश्वको ध्यान आकर्षण गर्ने उद्देश्यले सगरमाथाको आधार शिविर कालापत्थरमा मन्त्री परिषदको बैठक कहिले बसेको थियो हैन? प्रधानमन्त्री थिए माधव कुमार नेपाल, 2067 सालमा हो। यहाँ एउटा मात्रै दिएको छ भनेपछि अप्सन ए है, मङ्सिर 19, अप्सन ए यसको राइट एन्सर। हालसम्म पृथ्वीमा कति प्रजातिको पहिचान भइसकेको छ भनेर सोधेको छ, यो पनि महत्त्वपूर्ण हो है साथीहरू। कति प्रजातिहरू के सबै प्रजातिहरू चराचुरुङ्गी कट्याङ कुटुङ सब के मानिस जीव सबै गरिकन कतिको भन्दा त 16 लाख है त। अप्सन सी यसको के हुने भयो त राइट एन्सर हुने भयो। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो भनेर भनेको छ 24 अक्टोबर 1945, अप्सन एमै दिएको छ। 2072 सालको नेपाल भारत नाकाबन्दी कहिलेबाट सुरु भएको थियो हैन? 2072 असोज 3 गते संविधान जारी भयो, त्यसैलाई कारण देखाउँदै 2072 असोज 6 गतेबाट नाकाबन्दी लगाएको थियो भारतले। अप्सन डी यसको right answer. Payment excellent award 2023बाट सम्मानित हुने बैंक हो एनआइसी एसिया बैंक। भैरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? मनु पौडेललाई है त। अप्सन सी यसको राइट एन्सर। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो भनेर हामीलाई सोधेको छ, यसको राइट एन्सर हो जनसङ्ख्या वृद्धि दरमा फेरि लुम्बिनी प्रदेश नम्बर 1 मा छ। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। एमसिसीको पुरा रूप मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, ठिक छ। एमसिसी सम्झौता राजपत्रमा विक्रम सम्वत 2079 वैशाख 15 गते प्रकाशन भएको हो भनेको छ, यो पनि ठिक छ। एमसिसी 2080 भदौ 13बाट चाहिँ लागू भएको हो भनेको छ। सबै भनाइहरू यी ठिक छन् है। एमसिसीको बारेमा सोधिरहेको छ, सोधेका प्रश्नहरू पनि हुन्, एमसिसीको बारेमा ख्याल गर्नुपर्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन हैन। चीनको नयाँ नक्सा कहिले सार्वजनिक भयो अर्थात् चीनले कहिले नयाँ नक्सा सार्वजनिक गरेको? भारतले गर्यो, फेरि चीनले पनि गरे हो हैन, 2023 अगस्त 21मा। अप्सन डी चाहिँ के हुन्छ त साथीहरू, यसको राइट एन्सर हुन्छ है त। त्यसै गरेर आइक्यूका क्वेसन रहेका छन्, 31बाट हेरौँ। Replace the question mark with suitable option भनेको छ। यहाँ 9 दिएको छ है, 9को 16 भए जस्तै 25को कति हुन्छ भनेर सोधेको छ हामीलाई। अब 9को 16 कसरी हुन्छ होला त भन्दा साथीहरू 9को 16 हुनको लागि 9 3को स्क्वायर हो, त्यस्तै 16 4को स्क्वायर हो, अर्थात् 3को स्क्वायर र 4को स्क्वायर हुने रहेछ। अब 3 पछि 4 गरेको छ, त्यस्तै यहाँ दिएको हामीलाई कति हो, 25 दिएको छ, 25 5को स्क्वायर हो भन्ने हामीलाई थाहा छ। अब यहाँ 5 दिएपछि यता 6 हुनु पर्यो, 6को स्क्वायर कति हुन्छ त 36 हुन्छ। त्यही हो अप्सन सी यसको राइट एन्सर। अर्को भनेको छ, के भनेको छ त भन्दा if 1 2 3 is written as ADI then 2 3 4 will be written as भनेको छ। यो कसरी कोड गरिएको छ भन्दा यो 1 भनेको कति भनेको छ त यहाँ ए भनेको छ है, यो 1 को ए छ नि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है यसरी। त्यसपछि यो 2 भनेको चाहिँ कतै कोड गरेको छ त भन्दा डी गरेको छ है, सरी यो डी गरेको छ, यो 2 को यहाँ डी गरेको छ, 2 को चाहिँ डी गर्यो, त्यसै गरेर 3 को चाहिँ यो आई गर्यो, 3 को आई गर्यो। यो कसरी गरेको हो भन्दा 1 को स्क्वायर कति हुन्छ त 1 को स्क्वायर 1 नै हुन्छ, 1 मा ए पर्छ। 2 को स्क्वायर कति हुन्छ 4 हुन्छ। अब 4 प्लस भ्यालु के को हो त भन्दा डी को, अर्थात् एबिसिडी हैन, 4 मा डी पर्छ, त्यही लेख्यो। अब 3 को स्क्वायर गर्दा कति हुन्छ त 9 हुन्छ, एबिसिडीको 9मा के पर्छ भन्दा आई पर्छ, त्यही आई लेख्यो। अब हामीलाई यहाँ हेरिहाल्यौँ, 3 2 र 3 त हामीले हेरिहाल्यौँ होइन, 2को डी हुँदो रहेछ, 3को आई हुँदो रहेछ। अब यो 4को कति हुन्छ, 4को स्क्वायर 16, 16मा पी पर्छ है, डिआइपी, अप्सन बी यसको राइट एन्सर हुन्छ। नेक्स्टमा जान्छौँ हामी। नेक्स्टमा के रहेको छ त भन्दा 33मा रहेको छ what was the day of the week on 17 June 1998 भनेको छ, 1998 भनौँ होइन यता। अब यसलाई चाहिँ अब यो 1900को कोड 0 हुन्छ, यो चाहिँ याद गर्नुपर्छ है। मैले अब धेरै भनेर यो सम्भव हुँदैन, डेट एन्ड क्यालेन्डर लामो टपिक हो, मैले चाहिँ गरिदिएँ है त। यो चाहिँ यो 98लाई 4ले भाग गर्ने हो, 9 र 8 98लाई तपाईँले 4ले भाग गर्दा यहाँ लिप इयर कति हुन्छन् त्यो पत्ता लगाउने हो। अब यसलाई 2 भयो, बच्यो 1 भयो, फेरि यसलाई 6, 26 हुँदो रहेछ है, 26 भयो, 26 भयो त, 26 त कसरी हुने, 25 चौको छ यहाँ 98 छ, सरी यो के भयो त, 98 होइन, 98लाई 4ले गर्नुपर्ने हो, 4 दुना हुने भयो, त्यसपछि त ए 4 चौको 16, सरी ल यो 4 भयो है त, 24 हुन्छ, यो तपाईँलाई थाहा भएको कुरा हो। के भयो त, यो 24 भयो है त, यो 26 होइन, यो 24, 2 र 4 24 होइन, 24वटा लिप इयर हुने रहेछन्, 96 हुने भयो, 2 बच्यो, त्यो बचेको छोडिदिनु पर्यो है। त्यसपछि यति भइसके पछाडि अब हामीलाई के चाहिन्छ त, यहाँ यो 17 छ नि, यो 17को 17 नै लेख्ने। त्यसपछि यो जुनको के हुन्छ, जुन जुलाई, जुनको 5 हुन्छ, हाम्रो कतिवटा आयो, 4वटा आयो, अर्को के बच्यो हाम्रो, अर्को पनि हुन्छ है त, 1 2 3 4, अर्को एउटा हुनुपर्छ, यो भयो, यो भयो, 19 भयो, 98 भयो, र यो 98को 98 नै लेखिन्छ है, 9 र 8 98 पनि लेखिन्छ। अब यी सबैलाई तपाईँले 7ले भाग गरेर कटाइदिने हो। यो 14 हुन्छ, 15 16 17, यहाँ 3 बच्छ, यो 5सँग काट्दा फेरि 1 मात्रै बच्यो है, यता 1 बच्यो, यो काट्दा 21 22 23 24, यहाँ 3 बच्यो, 3 र 1 होइन, 3 र 1 बच्यो। यो चाहिँ 98लाई त खान्छ होला होइन, 7ले, 7 एकानी 7, 2 बच्यो, चौको 14 भयो होइन, यो 14लाई त यसै पनि काटिहाल्यो। अब 5 1 6, ए 5 1 6 होइन, 3, यहाँ 3 छ, यहाँ 1 छ, 4 भयो है, टोटल 4 भयो। 4मा सन्डे, मन्डे, ट्युसडे, वेनसडे पर्दो रहेछ है। यो चाहिँ अब तपाईँलाई म भिडियो गराएर राखिदिन्छु, हेर्नु होला पछि है त। यो चाहिँ अप्सन सी। दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ, 1 5 14 30 55 हुँदै गएको रहेछ। यो कसरी गएको भन्दा यसको र यसको डिफ्रेन्ट निकाल्नु भयो भने 5बाट 1 घटाउनुहोस् कति हुन्छ, 4 हुन्छ। यो डिफ्रेन्ट 9 हुन्छ, यो डिफ्रेन्ट तपाईँको कति हुन्छ, 14 र 16 हुन्छ, यो 25 हुन्छ। अब कति हुनु पर्यो, त्यसो भए 36 हुनु पर्यो होइन, 2को स्क्वायर 3को 4को 5को 6को 6को हुनु पर्यो नि, भनेपछि 55मा छ, 5मा छ, लास्ट 1 भएको एन्सर हुने भयो होइन। भनेपछि अप्सन सी यसको राइट एन्सर है त, 91। अब 91मा फेरि 49 जोड्नु पर्यो, 140 हुन्छ। 35मा भनेको छ एमएसके को यसरी कोड गरिन्छ भने नोभाको यसरी, त यसको कसरी भनेर सोधेको छ। डाइरेक्ट कोडिङ नै होला यो। भनेपछि हामीलाई यहाँ के छ, केए छ, यहाँ के छ, केलाई 4ले कोड गरेको छ कि 5ले, 5ले कोड गरेको छ। सुरुमा 5 हुनु पर्यो है त, सुरुमा 5 हुनु पर्यो। त्यसपछि ए भनेको छ, ए 1ले कोड गरेको छ, 1 हुनु पर्यो। एस भनेको छ, यसलाई यहाँ के भनेको छ, 6 हुनु पर्यो। 5 1 6, 5 1 6 भएको अप्सन सी मात्रै छ है, त्यही हुने भयो। तलका मध्ये कुन फरक छ भनेको छ। यहाँ क्यू भनेको 17 बाट प्लस 1 गर्यो 18, 19 20 प्लस 2 गर्यो, फेरि प्लस 3 गर्यो है। यसरी प्लेस भ्यालु अनुसार हेर्ने हो भने त्यसपछि DGK छ, डी भनेको 4 प्लस 1 हो, त्यसपछि प्लस 2 प्लस 4 गर्यो। अब यहाँ चाहिँ डिफ्रेन्ट आइहाल्यो। त्यसपछि यो 2बाट प्लस 1 गरेर 3 अर्थात् प्लस 1, सरी प्लस 1 गरेर यो गयो, 3 गयो, त्यो प्लस 2 गर्यो, फेरि प्लस 3 गर्यो भनेपछि योसँग मिल्यो, यो चाहिँ डिफ्रेन्ट रहेछ है त। अप्सन बी डिफ्रेन्ट छ हैन, त्यही प्याटर्नमा गएन। नेक्स्टमा हेर्छौँ, ए र बी को आयुको गुणनफल कति छ? 320 वर्ष छ। उनीहरूको आयुको अनुपात चाहिँ यति छ भने एको आयु कति छ? मानव उनीहरूको आयु चाहिँ 4x is equal to 5x छ। यिनीहरूको गुणनफल गर्ने हो भने कति हुन्छ भनेको छ त? 3 2 0 छ भनेर भनेको छ। यसले काटिदिन्छ, 4ले तपाईँको 32लाई काट्दा कति हुन्छ? 80 हुन्छ। 5ले 80लाई काट्दा कति हुन्छ? 16 हुन्छ है त। यता 16 भयो, x x x square x square is equal to 16 आयो हाम्रो। X square is equal to 16 आयो भनेपछि एक्स बराबर कति हुने भयो त? एक्स बराबर 4 भयो है त। एक्स बराबर 4 भयो। हामीलाई के को सोधेको? ए को भनेको, ए भनेको 4 हो, बी भनेको 5 हो भनेपछि ए को उमेर हामीले 4x मानेका थियौँ नि, अब एक्सको मान राखिदिउँ 4 इन्टु 4 गर्दा 16 हुने भयो है। अप्सन डी भयो। पिसको पिगन जस्तै लभको चाहिँ डब हुन्छ है, प्रतीक के शान्तिको प्रतीक परेवा हो भने मायाको प्रतीक, प्रेमको प्रतीक, मायाको होइन होला, प्रेमको प्रतीक टुङ्गुर है त। दुई व्यक्तिहरूको हालको उमेर यति छ, एन वर्षपछि तिनीहरूको उमेर यति हुन्छ भने एनको मान कति हुन्छ भनेको छ। यो अप्सनबाट चेक गरे पनि हुन्छ, सल्भ गरेर गर्दा पनि हुन्छ है, जसरी गर्दा पनि हुन्छ। अब दुई व्यक्तिहरूको हालको उमेर यति भन्यो होइन, तिनीहरूको उमेरको अनुपात यति हुनेछ। अब यिनीहरूको हालको उमेर चाहिँ कति छ? 36 र 50 छ। यिनीहरूमा तपाईँले प्लस एन प्लस एन गर्दा पछि यिनीहरूको वर्षपछि भनेपछि प्लस हुने भयो, 3/4 हुनेछ भन्यो। अब यहाँ एनको मान पत्ता लगाउनु त हुने होइन, भनेपछि 50 तिया कति हुन्छ? पहिला यताको गुणन गरौँ, 4 36 चौको निकाल्नु पर्यो, 30 चौको 120, 6 चौको 24, 120 144 भयो, plus 4 n is equal to 150 के हुने भयो त? प्लस 3n हुने भयो। यो एन र एन एउटा एन हुने भयो, यो 144 र 150 घट्दा कति भयो? 150मा 44 6 भयो। त्यसो भए के भयो त? एनको मान हाम्रो 6 आउने भयो है त। ओके साथीहरू, अप्सन सी। 30 जना मानिसलाई एउटा सडक मर्मत गर्न 50 दिन लाग्छ, उनीहरूसँग थप 6 जना कामदारहरू थप भए अब उक्त सडक मर्मत गर्न कति दिन लाग्छ भनेको छ। 30 जनालाई चाहिँ कति 18 दिन लाग्छ, एकजनालाई त बढी दिन लाग्छ भनेपछि इन्टु 30, तर कतिजनालाई सोध्यो त भनेपछि त्यसलाई भाग गर्नु पर्यो। हाम्रो प्लस 6 भन्दा 36 हुने भयो हो, 18 दुना 2 15, 15 है त यसको राइट एन्सर अप्सन बी। प्रश्नवाचक चिन्हको स्थानमा कुन विकल्प उपयुक्त होला भनेको छ। यसको यो 4 छ नि, अगाडि जति छ त्यति गुणन गर्ने, इन्टु 4 गर्ने, पावर गरिदिने, 4 को पावर 2 अथवा 4 को स्क्वायर 16, 9 को पावर 3 अर्थात् 9 को किप यति, अब 6 को पावर 4, 6 इन्टु 6 इन्टु 6 इन्टु 6 गर्नु पर्यो। लास्टमा 6 नै हुन्छ यति गुणन गर्दा, लास्टमा 6 भएको यहाँ एउटा मात्रै छ है त अप्सन। तपाईहरुलाई गुणन गर्न झ्याउ हुन्छ भनेर राखिदिएको अप्सन ए। उषा रमाभन्दा 25% क्षमतावान छिन्। कुनै काम गर्न रमालाई 6 दिन लाग्छ भने उषालाई उक्त काम गर्न कति दिन लाग्छ भनेको छ। यदि उषाले एक दिनमा एउटा काम गर्छिन् भने रमाले गर्छिन् भने उषाले चाहिँ 1.25 हैन, 25%, एकको 25% 25 हुन्छ नि, यति के हुने रहेछ त, यति गर्ने रहेछन् भन्ने भयो। अब 100/1 गर्दा 100 दिन लागेको हो। अब काम चाहिँ त्यही 100वटा छन् भन्ने सम्झौँ है, 100वटा काम गर्न यिनले चाहिँ 1.25 हुने भयो। अब यसलाई काट्न सजिलै कसरी काट्छौँ त हामीले भन्दा 0 राखिदिन्छौँ, यो दुईटा 0 हैन, तल 1.25 छ, यसमा चाहिँ यो पोइन्ट हटाइदिन्छौँ हामीले अब, र यहाँ चाहिँ डाइरेक्ट 25 राखिदिन्छौँ। माथि दुईटा 0 थप्नु पर्यो किनकि यहाँ दुईटालाई यता ल्याउनु पर्ने छ नि, दुईटा डिजिटलाई। अब काट्दिन पाइयो हैन, 25 पन्जे हुने भयो, 20 पन्जे, यता माथि 2000 भयो, तल 25 भयो, 25ले 2000लाई काट्दा फेरि यो 5 हुने भयो, 5 पन्जे 4 हुने भयो, भनेपछि 400/5 हुने भयो। 5ले 40लाई 8 चोटि गर्दा 80 हुने भयो है त साथीहरू, यो 80। यसको राइट एन्सर हुँदो रहेछ अप्सन डी, 80 हुने रहेछ। नेक्स्टमा जान्छौँ। तलका मध्ये कुन भेनचित्रले चोर, न्यायाधीश र अपराधीलाई प्रतिनिधित्व गर्छ भनेको छ। यो अप्सन डी है साथीहरू, यो होइन है, ख्याल गर्नुहोला, त्यहाँ नोटमा यो भयो जस्तो मान्थेँ। अप्सन डी यसको राइट एन्सर। कसरी भन्दा यो चाहिँ अब न्यायाधीश छुट्टै कुरा हो, सबै चोरहरू अपराधी नै हुन्, त्यो हुनाले भित्र हुने भयो। Choose the appropriate which can option which can form using the figures of X भनेको छ। यो डी र तपाईँको बी सेम छ, अगाडिकोलाई प्राथमिकता दिनुपर्छ, अप्सन बी राइट एन्सर हैन। What number should replace the question mark भनेर भनेको छ है। यो बिचमा चाहिँ वाट दिएको छ, यिनीहरू छेउछाउको हैन, बिचको के छ त तपाईँको ठुलो छ, छेउछाउकोलाई मिलाएर बिचको गराउनु पर्ने हो। अब 3 को स्क्वायर 9 हुन्छ, 4 को स्क्वायर यो 16, 2 को स्क्वायर यो 4 हुन्छ, 7 को स्क्वायर 49, 5 को स्क्वायर 25, 2 को square 4, 25 4, option B. How many triangles are there in the following figure भनेको छ, अप्सन सी। अब यस्तो चित्रमा तपाईँको कतिवटा हुन्छ भनेका छौँ त हामीले भन्दा डाइरेक्ट 8वटा भइहाल्छ हो, 8वटा हुन्छ। यहाँ बिचबाट तान दिएको छ, त्यति गरेको अरू केही हो त होइन। बिचबाट तान्दा यहाँ 1 2 3 4 12वटा पुगिहाले हो, अनि त्यस पछाडि अरू 4वटा हुने भइहाले होइन। यो दुइटैलाई बिचबाट काटेको छ, यस्तो टाइपको चित्र त हुने भयो नि यहाँ होइन, यस्ता 4वटा हुने भयो, 16वटा भइहाले। त्यस पछाडि अर्को यहाँ अलि झुकिने खालको भनेको यो टाइपको छ है त, यस्तो टाइपको दुईवटा चित्र छन् नि यहाँ, गर्दा 18वटा हुन्छ है त यसमा। नेक्स्ट हेर्छौँ हामीले which option can replace the question mark भनेको छ। अब यसमा त्रिभुज, वृत्त र चतुर्भुज छ होइन, त्यही हुनु पर्यो, त्रिभुज र वृत्त भयो। अब यहाँ चतुर्भुज हुनु पर्यो, यो आउट हुने भयो। अब माथि तल तेर्सो हातहरू, तेर्सो तल माथि, यहाँ चाहिँ माथि तेर्सो दियो, अब तल फर्केको अप्सन बीमा छ, बी राइट एन्सर। यस्तो टाइपको छैन है, फेरि योमा नझुकिनु होला, यस्तो हातै छैन त्यहाँ। समूहमा नमिल्ने भनेको छ, यो कालो हेरेर काम छैन, यसमा सबैमा राम्ररी नै दिएको छ, उल्टो उल्टो गराएर होइन। तर यो हेर्नुभयो भने यो तल छ, यो पनि तलै छ, यो माथि छ, यो तल छ, यो माथि छ, यो तल छ, यो के छ तल छ, यो माथि छ, उल्टो छ। तर अप्सन एमा चाहिँ सेम छ है त, माथि माथि छ। यो जुन तपाईँले यहाँ हेर्नुभयो भने यो कालो भाग, यो बिचको वालाको कालो भाग, यसकोमा चाहिँ तल कालो माथि सेतो छ, यसमा पनि तल कालो माथि सेतो छ। तर यसमा हेर्नुभयो भने तल सेतो माथि कालो छ हैन, तल कालो माथि सेतो छ, माथि सेतो तल सेतो, उल्टो भयो नि, यसरी नै गएको छ। निम्नलिखितमा अन्यभन्दा फरक भनेको चाहिँ 2 प्राइम नम्बर छ, सो 2 चाहिँ डिफ्रेन्स छ है त। प्राइम नम्बरलाई पहिलो प्राथमिकता दिनुपर्छ है, स्क्वायर स्क्वायर होइन फेरि। अब यहाँ एउटा चाहिँ राम्रो क्वेसन छ, यो मोडल क्वेसन नै हो, यो चाहिँ तपाईँले भन्नुहोस् है त, यसको एन्सर म छोडिदिएँ। ओके साथीहरू, एन्सर के हुन्छ यसको कमेन्ट गर्नुहोला। हामीले एन्सर नोटमा चाहिँ यसको एन्सर चाहिँ राखिदिएका छौँ। ओके साथीहरू, see you again with next video.
बाई।